चाहिँ चट्ट पानी ल्याएर तताउनु भयो गाइजहरू। ए हस् हुन्छ दिदी हस्। बहिनी यहाँ आगो ताप्दै हुनुहुन्छ। राप खतरा आउँछ त। सधैँ तताउने हो आमाले? चिया हो कि पानी?
पानी
ए पानी तताउनु भयो। कहिल्यै निप्दैन है यहाँ?
हुँदैन।
ओहो अचम्मको छ। अरू एरियामा पनि छ कि यहाँ मात्रै हो?
छैन, यहीँ मात्रै।
यति दुई ठाउँमा रहेछ है। आम्मामा। देखिन्छ कि देखिँदैन यो? ल आज चाहिँ यस्तो ठाउँमा आइपुगेँ म, लुबुको नरकटे भन्ने ठाउँ। खासै देखिँदैन, अलिअलि देखिँदैन रहेछ देख्न चाहिँ। एकदम तातो राप आउने रहेछ।
दिउँसो भएर मात्रै देखेको सानो, बेलुका त ठुलो रात देख्छ।
ए राति चाहिँ
घाममा त अब घाममा त आएको त्यस्तै त देख्छ।
खासै नदेख्ने भयो, राति चाहिँ देखिन्छ होला है।
एक ठाउँमा मात्रै थियो तर कसरी दुई ठाउँ भयो?
अहिले दुई ठाउँ भएछ, उता र यता।
पहिला यता
कहिलेदेखि भयो आमा यो दुई ठाउँ?
भयो 10-12 दिन भयो।
10-12 दिन।
अस्ति भर्खर त म आउँदा त एकै त थियो नि।
ए पहिला एक ठाउँमा रहेछ, अहिले दुई ठाउँमा।
मान्छेले खानेर हेर्छ।
ए के सबै ठाउँमा खन्दाखेरि निस्किने हो के हो?
दाउराहरू हाल्यो भने बल्छ होला।
किन एक गाग्री पानी त भल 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 उमाल्छ नि।
ए
जाडो महिनामा यताको मान्छे सबै पानी तताउने, कसै कसैले त दाल पनि राख्न आउँदो रहेछ।
खाने है।
दाल
भात पकाउन आउँछ, ग्यास छैन।
दाल गेडागुडी भात पनि पकाए,
केराकुटी आयामा के अरे पहिला भूकम्पमा त कति काम लाग्यो होला है आमा।
अचम्मको ल गाइजहरू।
भात पनि पकाए मिल्छ नि। भात चाहिँ कोहीले ल्याउँछ कोहीले
होइन यसलाई छ नि अलिक राउन्ड गरेर टक्क बनाएर
त्यो त केही गर्नुपर्ने हो कि यहाँको पालिकाले है, व्यवस्थित गर्नुपर्ने, व्यक्तिको जग्गा पर्छ होला फेरि।
अलिकति भयो नि यो ग्राउन्ड सेप गरिदिएको भए राम्रो।
खन्यो भने के हुने हो यो?
खाने भने निस्किने होला नि। यहीँ त थियो नि भाइ, अस्ति भर्खर यहाँ थियो, त्यहाँ पुगेछ फेरि बराबरै आएको त।
यहाँ है
यता पनि थिएन, उता थियो, उता थियो।
अलिक उता
अनि यता सरेको, अनि उता आएको। म आएको
यस्तो राप छ यो घामले मात्रै नदेखेको आएको।
नदेखेको, राति त देख्छ होला।
अलि बेलुका बिहान त रापै देख्छ।
अहिले त तातो मात्रै आयो कि आगोको त्यो झिल्का चाहिँ कम देखियो।
जति हान्छ त्यति निस्किन्छ क्या आगो।
बहिनी आगो ताप्न सधैँ आउँछ हो? आगो के अरे
आज छुट्टीमा खेल्न होला नि। यहाँ त बेलुका त छ नि मान्छे यति हुन्छ, मासु ल्याउने, पोल्ने अनि खाने ठिकै हुँदो रहेछ।
दाउरा नै हाल्छ होला मान्छेहरूले। ए मासु ल्याएर पोलेर खाने।
ऊ जति गर्यो ऊ
कोट्यायो भने झन् बल्दो रहेछ। डर लाग्दैन बहिनी? ल हेर ल।
त्यो मासु पसल्छ है।
जहाँ खाने त्यही त्यही निस्किने पो भएछ।
मैले सुन्न चाहिँ धेरै सुनेको थिएँ, आज चाहिँ आइपुग्यो।
यो युट्युबमा छ नि, समाचारमा छ।
समाचार।
कहाँबाट आउँछ त यो? कोट्याउँदै गयो कोट्याउँदै गयो भने त के हुन्छ होला? यो कोट्याउँदै गयो भने के हुन्छ होला? झन् ठुलो भयो।
केही हुँदैन।
खन्यो भने
धुवाँ हालेको छ भन्छ भित्र,
के छ अरे?
पहेँलो हालेको छ अरे, त्यस्तै भुम्बे हालेको छ अरे भन्छ।
यो लुम्बिनीमा पनि एउटा देखेको थिएँ मैले, यस्तै होला लगभग।
हजुर
कहिल्यै मर्दैन रे त्यो पनि, कहिल्यै मर्दैन, निप्दैन रे। ल फाइनल्ली आज यस्तो अब महत्त्वपूर्ण है, एकदम राम्रो ठाउँमा आइपुग्यो भनौँ न। यता वरिपरिको मान्छेलाई त डर लाग्छ होला, खत्रै तात्यो होला आमाको, अलिक तातेर हिँड्छ। जाडो महिना पनि आउँछ बहिनी?
यही त हो नि, टाढो त होइन।
ल गाइजहरू, जाडो भयो भने आगो ताप्न आउनु, सेकुवा लिएर आउनु, के के सेकुवा ल्याएर पोलेर खान्छ अरे, कोहीले खानै पकाएर खान्छ अरे, दाल पकाउन आउँछ अरे। यो बहिनी सधैँ आउँछ अरे। ल हेर, झन् आगो खतरा बल्यो त हौ। ल त्यहाँ हेरिदिनु भयो, thank you. म लोकेसन पनि सेयर गर्छु तपाईँहरूलाई, यदि आउन मन लाग्छ भने है।